अब एक हप्ताभित्रमा यो टोटल्ली चाहिँ जरा हानिसकेको हुन्छ। यसरी एकजना मित्रले चाहिँ लमजुङबाट पनि फोन गर्नुभएको छ, उहाँ चाहिँ तत्काल बिउ लिन चाहिँ आउँछु भनिरहनु भएको छ न्यु इयरको। नमस्ते, फेरि म तपाईहरुको माझमा नयाँ भिडियो लिएर आएको छु। यो ड्रागन फ्रुटको चाहिँ बिरुवा कसरी बनाउने भन्ने विषयमा र कसरी झार आउँछ, झार आउँदाखेरिमा कसरी केलाउने हैन, गोडमेल गर्ने अनि कसरी चाहिँ हेल्दी बिरुवा एकदमै हैन मजबुत अनि एकदमै राम्रो बिरुवा बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ म केही कुराहरू बोल्नको लागि तपाईहरु माझमा आइसकेको छु। हुन्छ, मेरो युट्युब च्यानल दुर्लभ जेठामन अफिसियल युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, विशेष गरी सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइबसँगै त्यहाँ एउटा बटन आउँछ, घन्टी बटन, त्यहाँ चाहिँ थिचेर अल गरिदिनु होला। अनि तपाईहरुको माझमा मैले जति पनि भिडियोहरू नयाँ नयाँ कन्टेन्टहरू लगाउने छु, अनि त्यो भिडियोहरू चाहिँ तपाईहरुको मोबाइलमा पुग्नेछ। हुन्छ, अब विषय सन्दर्भतिर लागौँ। आज यो ड्रागनको बिरुवा यो आज एक दिन भएको छ। तपाईहरुलाई म यो 2 दिन 3 दिनमा कस्तो यसको चाहिँ रियाक्सन आउँछ हैन, यो विषयमा म बोलिरहनेछु। र यसरी हामीले ड्रागनलाई चाहिँ रोप्यो भने चाहिँ हैन, बिरुवा राख्यो भने चाहिँ यो खालको चाहिँ ड्रागनको चाहिँ ब्याड राख्यो भने चाहिँ धेरै राम्रो हुन्छ है। यो तरिकाले सर्लक्क यो तरिकाले गरिसकेपछि चाहिँ सर्लक्क सर्लक्क उखुल्ने, उखुलेर लाने, लगेर चाहिँ पिलरमा टक टक रोपिदिने। त्यसो किनकि जति हाँगा पलाउँछ माथि त्यो हाँगा पनि हैन सिधा सिधा हुन्छ। यो तरिकाले चाहिँ हामी काम गर्न सक्छौँ यसरी चाहिँ हैन। यो चाहिँ एकदमै राम्रो बिरुवा छ। यो चाहिँ 2.5 फुट चाहिँ 3 फिटको चाहिँ छ हैन। अनि ऊ माथि माथि चाहिँ धेरै अग्लो अग्लो छ है। अनि यसरी तपाईँहरूलाई म देखाउन चाहन्छु। यदि जो कोहीले पनि तपाईँहरूले चाहिँ एकदमै हेल्दी अनि राम्रो अनि एकदमै कटिङ मिलाएको बिरुवा चाहिँ आवश्यकता पर्यो भने चाहिँ हैन सम्पर्क गर्न सक्नुहुनेछ होला है। तपाईँहरूको लागि नै हो भनेर मैले राखेको। यसरी ल हेर्नु है, आवश्यकता पर्यो भने यो चाहिँ आज रोपेको हो, आज राखेको बिरुवा हो। यो चाहिँ अब एक हप्ताभित्रमा यो टोटल्ली चाहिँ जरा हानिसकेको हुन्छ। यसरी एकजना मित्रले चाहिँ